भेनसले जो एकाडेमिक प्रोग्राम दिइरहेको छ, एकाडेमिक प्रोग्राममा हामी एकाडेमिकल्ली साउन्ड इन्भाइरोमेन्ट र बेस्ट रिजल्टमा भेनस पहिलो प्रायोरिटीमै छ। भेनसले कहिले पनि मोनिटरी भ्यालुलाई प्राइमरी रूपमा हेरेन। हामीले सधैँ क्वालिटी, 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 एकाडेमिक क्वालिटीलाई हामीले पहिलो प्रायोरिटी दियौँ। एकाडेमिक क्वालिटीको लागि क्वालिटी फुल टिचर्सहरूको कुरा रह्यो, lectures plus better infrastructure. Bachelors प्रोग्रामका प्रत्येक प्रोग्रामहरू जो हामीसँग भएका प्रोग्रामहरूमा हामीले अलमोस्ट क्रिम कोर्सेसहरूमा अलिकति कम छ नम्बर अफ स्टुडेन्ट, 1-2 सिट्सहरू, र अरू जेनरल कोर्सेसहरूमा हामीले अलमोस्ट 20+ सिटहरूमा हामीले स्कलरसिप, कोही full scholarship, partial scholarship provide गरिरहेका छौँ। काठमाडौँको पूर्वी भेगमा बसोबास गर्ने विद्यार्थी भाइ बहिनीहरूले भेनसलाई आफ्नो बेस्ट एकाडेमिक इन्स्टिट्युसनको रूपमा आत्मसात गरेर हामीलाई तपाईँहरूको बेटर फ्युचर सेभ गर्ने मौका दिनको लागि म अनुरोध गर्न चाहन्छु। हामीसँग ब्याचलरमा स्पेसल्ली बिबिएसको प्रोग्राम अनि हामीसँग बिसिए, बिएसडब्लु, बिए, बिएड यी कार्यक्रमहरू हामीसँग सञ्चालनमा छन् र यो वर्ष +2 पास हुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई यी प्रोग्राममा इनरोलमेन्ट हुनको लागि म अनुरोध गर्न चाहन्छु। ब्याचलर प्रोग्राममा फर्स्ट इयरमा इनरोलमेन्ट हुने नम्बर अफ स्टुडेन्ट, फोर्थ इयरको फाइनल इक्जाम एटेन्ड गर्दाखेरि अलमोस्ट 20% स्टुडेन्ट हामीले फर्म नभरिकन तपाईँ डिसएपियर भएको हामीले भेट्छौँ। नेपाल सरकारले अब्रोड स्टडीमा जाने स्टुडेन्टलाई रोक्न चाहने हो भने मन्त्रालयको एउटा सर्कुलरले एनओसी नो अब्जेक्सन लेटर, अब नेपाल सरकारले कुनै पनि स्टुडेन्टलाई अलाउड गर्दैन, अब सबै स्टुडेन्टहरू यहीँ पढ्नुपर्छ भन्ने एउटा सर्कुलर जारी गर्न सक्छ। त्यसकारणले प्राइभेट कलेजलाई ब्लेम लाउनु परेन। फर्स्ट थिङ, लगानी गरेर पढिसकेपछि उनीहरूले के चाहन्छ त भन्दा आफूले पास आउट भइसकेपछि त्यही लेभलको त्यही क्वालिटीको एउटा जब रहोस् भन्ने हो। हामीले भोलि युनिभर्सिटीबाट स्टुडेन्ट पास आउट हुन्छ र युनिभर्सिटीबाट पास आउट हुने स्टुडेन्टको यहाँ जब सेक्योर रहेन र उनीहरूले आफ्नो जब सेक्योर नहुँदा र बेटर रिजल्ट आउँदा आउँदै पनि मैले लो लेभलमा, लो पेमा, लो लेभलको जब गरिरहनुपर्छ भन्ने स्टुडेन्ट के त भन्दाखेरि मेन्टल्ली प्रिपेयर भएर यहाँ बस्न सक्दैन।
नमस्कार, केटिएम खबर.कमको शैक्षिक विशेष सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र शैक्षिक विशेष सम्वादलाई विशेष रूपमा जोड्नको लागि आज हाम्रो साथमा हुनुहुन्छ जोरपाटी बेसीगाउँमा रहेको भेनस नेसनल कलेजका क्याम्पस चिफ कृष्ण गौतम हुनुहुन्छ। मूलत कक्षा 12 को नतिजा सार्वजनिक भएसँगै विद्यार्थी अभिभावकको चासोको केन्द्र भएको छ। अब विश्वविद्यालय तहको पढाइ अर्थात् ब्याचलर्स तहको पढाइ कुन कलेजमा पढ्ने अथवा विषय छनौट कसरी गर्ने भन्ने विषयमा चासो केन्द्रित भएको छ। उक्त मानेमा भेनस नेसनल कलेज किन पढ्ने अथवा कुन कुन विषयहरू अध्ययन गर्ने भन्ने विषयमा आज हामीले मूलत छलफल गर्नेछौँ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। किन सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद श्याम सर।
यतिखेरको दौडधुप के कुरामा केन्द्रित भएको छ?
विशेष त लामो पेन्डेमिक पछि शैक्षिक क्षेत्रहरू खुलिसकेका छन् र भर्खरै मात्र कक्षा 12 को राष्ट्रिय परीक्षा बोर्डले नतिजा प्रकाशन गरिसकेको छ। म सम्पूर्ण +2 ग्रेजुएट विद्यार्थी भाइ बहिनीहरूलाई आगामी एकाडेमिक करियरको बेस्ट विशेष दिन चाहन्छु सर्वप्रथम, र आशा छ विद्यार्थी भाइ बहिनीहरूले आफ्नो फर्दर एकाडेमिक करियरको लागि भेनसलाई बेस्ट डेस्टिनेसनको रूपमा रोज्नेछन् र त्यही रोजाइलाई व्यवस्थित गर्नको निम्ति पक्कै पनि ब्याचलरका प्रोग्रामहरूलाई अझ व्यवस्थित, संस्थाको भौतिक पूर्वाधार, टिचिङ लेक्चर्सहरू र यसको म्यानेजमेन्टमा नै अहिले व्यस्तता छ सर।
यी कुराहरूमा यहाँहरू केन्द्रित भइरहनु भएको छ। कक्षा 12 को नतिजा सार्वजनिक भइसकेको छ। भेनसको हकमा नतिजा कस्तो रहेछ, विद्यार्थीहरूको नतिजा?
पक्कै पनि हामीले भेनसले हामीले भने जस्तै बेस्ट रिजल्ट दिन्छौँ भनेर अभिभावकलाई हामीले फ्रम the first hour भनिरहेका थियौँ। यद्यपि अहिले विद्यार्थीहरू खुसी छन्, अभिभावकज्यूहरू सन्तुष्ट हुनुहुन्छ र हाम्रो 100% बेस्ट रिजल्ट। यद्यपि यो भनिरहँदा धेरैलाई लाग्न सक्ला यो वर्ष त इन्टरनल इभ्यालुएसनबाट नै मार्किङ गएको थियो, होम सेन्टर रह्यो भन्ने अथवा 40% मात्र राष्ट्रिय परीक्षा बोर्डले इक्जाम ल्यायो भन्ने पाटो रहला। यद्यपि बाँकी 60%मा उनीहरूले पहिल्यै बेस्ट थियो 11को रिजल्ट र 12मा पनि हामीले एउटा परीक्षाको नर्म्सलाई नै व्यवस्था गरेर परीक्षा लियौँ र हाम्रा सम्पूर्ण विद्यार्थीहरूले बेस्ट एक्सिलेन्ट रिजल्टमा उत्तीर्ण भएका छन् र आशा छ त्यो विद्यार्थीको बेटर भविष्यका लागि उनीहरू ग्रेजुएसन र post graduation till their academic career उनीहरूले बेस्ट रिजल्ट दिन्छन् भन्ने हाम्रो बुझाइ छ।
भेनसमा कुन कुन तहको पढाइ हुन्छ?
भेनसले स्पेसल्ली आफ्नो M to M Montessori to मास्टर्सको अभियानमा हामी छँदैछौँ। अवगत सम्पूर्ण एकाडेमिक अभिभावक, विद्यार्थी र सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई अवगत भएकै कुरा हो। यद्यपि हामीले लामो समयपछि ब्याचलरसम्म हाम्रो अहिले प्रोग्रामहरू चलिरहेको छ र हामी मास्टर्सका प्रोग्रामहरू हाम्रो पाइपलाइनमा छन्। निकट भविष्यमा हामीले M to M नै भेनसको छाताभित्र क्लासेसहरू सञ्चालन हुन्छ।
अब कक्षा 12 को नतिजा सार्वजनिक भएपछि उत्तीर्ण विद्यार्थीहरूको चासो यतिखेर ब्याचलर्स तहको लागि केन्द्रित भएको छ। अब विषय छनौट अथवा कलेज छनौट कसरी गर्न सक्छन् विद्यार्थीहरूले?
पक्कै पनि विद्यार्थीहरूलाई विषय छनौट, विद्यार्थीले आफ्नो उज्जवल भविष्य कुन सेक्टरमा आफूले सेभ गर्ने भन्ने एउटा प्राइम कन्सर्न हो। +2 ग्रेजुएट भइसकेपछि विद्यार्थीहरूको स्पेसल्ली बिबिएसको प्रोग्रामहरू, बिएचएमको प्रोग्रामहरू, बिएससिएसआइटीको, बिआइटी लगायत बिए बिएड लगायत अरू इन्टरनेसनल डिग्रिजहरू हामीसँग मल्टिपल चोइसेसका प्रोग्रामहरू मार्केटमा छन्। यद्यपि हामीसँग पनि तीमध्येका बेस्ट प्रोग्रामहरू भेनसको छाताभित्र छ र त्यसकारण पनि विद्यार्थीहरूले आफ्नो करियर कहाँ सेपिङ छ त, आफ्टर ग्रेजुएसन मैले मेरो भविष्य कहाँ खोज्दैछु भन्ने कुरामा पहिला विद्यार्थीहरू सजग रहनुपर्छ। एउटा विद्यार्थीले आफूले म +2 सकाइसकेपछि मेरो करियर अब्रोड स्टडी हो अथवा ग्रेजुएसन सकिसकेपछि म नेपालमै बेटर जब खोज्दैछु, त्यो ब्याङ्किङ सेक्टरमा हुनसक्छ, इन्डस्ट्रियल सेक्टरमा हुनसक्छ या इन्टरप्रेनियरसिपको सेक्टरमा हुनसक्छ। त्यसकारणले ती आफ्नो एम र अब्जेक्टिभ्सलाई मिट गर्ने लेभलका कोर्सेसहरू सिलेक्सन गर्नुपर्छ विद्यार्थी भाइ बहिनीहरूले। त्यसका निम्ति कुन कोर्सले कुन तहमा आफ्नो करियर सेभ गर्छ भन्ने कुरा मैले यहाँहरूलाई सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई भेनसले दिने प्रोग्रामहरू भेनसको फ्रन्ट डेस्कमा आएर काउन्सिलरलाई भेट्नुभयो भने यहाँहरूले आफ्नो बेटर करियरको लागि अगाडि बढ्ने एउटा पाटो। र अब रह्यो कलेज सिलेक्सनको पाटो। डेफिनेटली कलेज सिलेक्सनको निम्ति कलेजको म्यानेजमेन्ट के छ, team, administrative body, management team कस्तो छ भन्ने कुरालाई पहिलो प्रायोरिटीको साथ राख्नुपर्छ। त्यसपछि रह्यो त्यहाँको भौतिक पूर्वाधार र टिचिङ लेक्चरर्सहरू र उसले दिने प्रोग्राम बोलीले र व्यवहारमा कति डिफ्रेन्सेस हुन्छ, रिजल्ट आउट के छ र विगतमा त्यो कलेजको गुडविल कस्तो छ, ती कुराहरूलाई विद्यार्थीहरूले हेर्नुपर्छ। त्यो सँगै +2 उत्तीर्ण गरेर ब्याचलर पढ्ने विद्यार्थीहरूले पक्कै पनि आफूले केही अर्न गर्दै पढौँ भन्ने पनि कति विद्यार्थी भाइ बहिनी हुनुहुन्छ। त्यसकारणले एउटा सिफ्ट वाइजको कुरा रह्यो, टाइमिङको कुरा भयो, सब्जेक्ट सिलेक्सनमा र त्यो एउटा सेड्युल डेभलप गर्दाखेरि कलेजले कुन प्रायोरिटीमा ती सेटअप गरेको छ, यी कुराहरूलाई विद्यार्थी भाइ बहिनीहरूले नजिकबाट गएर कलेज प्रिमिसेसलाई भेटेर त्यहाँको एडमिन बडीले भनेका कुराहरू नजिकबाट मूल्याङ्कन गरेर आफ्नो एडमिसन लिनको निम्ति म विद्यार्थी भाइ बहिनीहरूलाई अनुरोध गर्न चाहन्छु। र यहाँहरूले यो भनिरहँदाखेरि भेनसमा हामीले जे गर्छौँ, जे बोल्छौँ त्यो विद्यार्थी भाइ बहिनीहरूले पाउनुहुन्छ। हामीले कति कलेजेसहरूमा एउटा कुरा भनिरहने, एडमिसन भइसकेपछि विद्यार्थीहरूले त्यो लेभलको फेसिलिटीहरू, त्यो लेभलको क्वालिटेटिभ टिचिङ फ्याकल्टिजहरू मिट नभएका हजारौँ उदाहरणहरू हामीसँग पास आउट भएका कति विद्यार्थीहरू हाम्रो कलेजमा चाहँदा पनि डिस्टेन्सको हिसाबले उहाँहरूको आफ्नो व्यक्तिगत कारणले हामीसँग नजोडिनु भएका विद्यार्थी भाइ बहिनीहरूले कहिलेकाहीँ हामीसँग सोसल मिडियादेखि लिएर कहिलेकाहीँ भिजिटमा भनिराख्नुहुन्छ। यद्यपि म सम्पूर्ण उत्तीर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हजुरहरूको करियर हो, त्यसकारणले बेस्ट कलेज र बेस्ट प्रोग्राम सिलेक्सन गरेर आफ्नो भविष्य सेभ गर्नको लागि अनुरोध गर्न चाहन्छु।
अब विश्वविद्यालय तहको पढाइलाई चाहिँ विद्यार्थीहरूले कसरी लिने?
पक्कै पनि हामीले हेरिरहँदाखेरि विश्वविद्यालयको तहको पढाइमा विद्यार्थीहरू अब +2 उत्तीर्ण विद्यार्थीहरू एक लेभलले उमेरको हिसाबले अलिकति मच्योर भएर आइरहेका छन्। उनीहरूले अब एउटा एकाडेमिक क्वालिटीसँगै मनी मेकिङमा पनि इन्ट्रेस्टेड विद्यार्थीहरू हुन्छन्। त्यसकारणले त्यो मनी मेकिङलाई फोकस गर्ने भन्दा पनि अझै पनि म विद्यार्थी भाइ बहिनीहरूलाई ग्रेजुएसन प्रोग्रामसँग एकाडेमिक करियरलाई नै अगाडि बढाउनको निम्ति म अनुरोध गर्न चाहन्छु। कति विद्यार्थी भाइ बहिनीहरू मर्निङ टाइममा कलेज पढ्ने, डे टाइममा फेरि जबमा इनरोलमेन्ट हुने विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ। यद्यपि यहाँहरूको फाइनेन्सियल म्यानेजमेन्ट, इन्ट्रेस्ट, लर्निङ फरक पाटो यद्यपि मिल्छ र सकिन्छ भने कम्प्लिटली अर्को 4 वर्षको लागि यहाँहरूले आफ्नो सम्पूर्ण टाइम पढाइलाई नै फोकस गर्नुभयो भने यहाँहरूले बेस्ट रिजल्ट पाउनुहुन्छ र त्यो बेस्ट रिजल्ट पछि यहाँहरू पक्कै पनि एउटा इन्टरप्रेनियरसिप या अफिसर लेभलमा सिधै इनरोलमेन्ट हुने सम्भावना हुन्छ। यद्यपि यो भनिरहँदाखेरि होइन फेरि भेनसले जब गर्नु हुँदैन भन्ने कुरालाई फोकस गर्यो भन्ने होइन, यद्यपि चोइसेस भनेको स्टुडेन्टको आफ्नो हो।
आफ्नो सिचुएसन र एउटा जोग्राफीले डिमान्ड गर्ने कुराहरू हुन्। यद्यपि युनिभर्सिटी लेभलको विद्यार्थीहरूले आफूले पढिसकेपछि बेस्ट रिजल्ट दिनको निम्ति पक्कै पनि रेगुलर क्लासमा एटेन्ड हुने, असाइनमेन्टहरू रेगुलर गर्ने, आफूसँग रहेको प्रब्लमहरू एडमिनलाई अवेर गर्ने र जो टिचिङ लेक्चरर साथीहरू हुनुहुन्छ उहाँहरूसँग एउटा गुड बाउन्ड क्रिएट गर्यो भने पक्कै पनि एउटा रिसर्च बेसमा अगाडि बढ्ने र प्र्याक्टिकल बेसमा जो अहिलेको 21औँ शताब्दीको टेक्नो फ्रेन्डली एजुकेसन र ग्लोबल मार्केटले चाहने एउटा बेटर स्किल ह्युमन रिसोर्स हो, त्यो आफू बेटर स्किल ह्युमन रिसोर्स कसरी भइन्छ भन्ने कुरालाई अवेर गर्नुपर्छ र त्यो युनिभर्सिटी लेभलको प्रोग्रामहरू सिलेक्सन गर्दा स्टुडेन्टहरूले यो कुरालाई ध्यानमा दिनु पर्यो र कुन युनिभर्सिटीको प्रोग्राम पढ्दाखेरि मेरो भविष्य कहाँ सेफ छ त, र युनिभर्सिटीको त भोलि पक्कै पनि ग्लोबल I फरक छ। हामीले हेर्न सक्छौँ भोलि त्रिभुवन युनिभर्सिटीलाई हेर्ने दृष्टिकोण अथवा काठमाडौँ युनिभर्सिटीलाई हेर्ने दृष्टिकोण, त्यहाँबाट आउने प्रोडक्टहरूलाई कम्पेरिजन गर्दाखेरि मार्केट र ग्लोबल मार्केटले डिफ्रेन्ट आईले हेर्छ। त्यस कारणले बेटर पोजिटिभ भाइब्स कहाँ छ ती प्रोग्रामहरूलाई सिलेक्सन गरेर आफ्नो युनिभर्सिटी लेभलको पढाइ अब बिगिन हुँदैछ। जेनरली हामीले भन्दा यद्यपि प्लस टूलाई कलेज भनिरहँदा पनि त्यो स्कुल लेभल नै थियो र युनिभर्सिटीमा स्टुडेन्टहरू इनरोलमेन्ट भइरहँदाखेरि यो कुरालाई विशेष ध्यान दिएर अगाडि बढ्नको लागि म स्टुडेन्टहरूलाई अनुरोध गर्न चाहन्छु।
जस्तो 12 कक्षा पढिसकेपछि विद्यार्थीहरू फरेन एजुकेसनको एक खालको आकर्षणमा उहाँहरू केन्द्रित भइरहनु भएको छ। नेपालको परिप्रेक्ष्यमा ब्याचलर्स तहको पढाइ हेर्ने हो भने सुरुवाती चरणमा विद्यार्थीहरूको एक खालको सहभागिता रहन्छ र अन्तिम इयरमा आइपुग्दाखेरि उहाँहरू धेरै पर्सेन्टेजले तल रहेर उहाँहरू एक्जाममा सहभागी हुनुहुन्छ। किन यस्तो भइरहेछ?
डेफिनेटली यो एकदमै गुड क्वेसन श्याम सर। मैले स्पेसल्ली हामीले विगतमा यो हेरिरहँदा अब इभन प्रेजेन्ट सिचुएसनमा हेर्दा ब्याचलर प्रोग्राममा फर्स्ट इयरमा इनरोलमेन्ट हुने नम्बर अफ स्टुडेन्ट फोर्थ इयरको फाइनल इक्जाम एटेन्ड गर्दाखेरि अलमोस्ट 20% स्टुडेन्ट हामीले फर्म नभरिकन तपाईँ डिसएपियर भएको हामीले भेट्छौँ। यो स्पेसल्ली स्टुडेन्टहरू अब्रोड स्टडीमा जाने एउटा पाटो छ स्टुडेन्टहरूले। नेक्स्ट थिङ्स, स्टुडेन्टले आफूले त्यो जुन सब्जेक्ट सिलेक्सन गरेर पढिरहेका छन् ती सब्जेक्ट सिलेक्सन गरिसकेपछि बिच बाटोमै मैले यो सब्जेक्टबाट अब मेरो बेटर करियर पाउँदिनँ कि भनेर बिचमै अल्मलिएर छोडेका कति विद्यार्थी भाइ बहिनीहरू छन्। कतिलाई पारिवारिक कारणले, धेरै अरू सामाजिक कारणले पनि विद्यार्थी भाइ बहिनीहरू ड्रप आउट भइरहेको हामीले सिनारियो देख्छौँ। यद्यपि यसका लागि कम्पेरिटिभली जो क्रिम कोर्सेसहरू छन्, हामीले हेऱ्यौँ मानौँ अलिकति हाई पे र क्रिम कोर्सेसहरूमा चाहिँ विद्यार्थीको इनरोलमेन्ट देखि इन्ड प्रोग्रामसम्म अलमोस्ट 10% स्टुडेन्ट अपियर हुन्छन्। जो जेनरल रेगुलर कोर्सेसहरू छन्, रेगुलर कोर्सेसहरूमा हामीले यो भेट्छौँ। यसका निम्ति स्पेसल्ली यो गभर्मेन्टले सेभ गर्नुपर्ने कुरा हो, स्पेसल्ली एउटा कलेजले भन्दा पनि। किन त भन्दा एउटा विद्यार्थी ब्याचलर पढ्दै गर्छु भनेर उसले इनरोलमेन्ट भइसकेको स्टुडेन्टले किन आफ्नो एकाडेमिक करियर इन्ड गर्न सकेन त? पक्कै पनि त्यहाँ आर्थिक कारण हुनसक्छ, पारिवारिक कारण हुनसक्छ, राजनीतिक भूगोलको धेरै कारणहरू हुनसक्छ, या उनीहरूले भोलि आफूले म यो करियरमा बेटर इम्प्लोइमेन्ट पाउँदिनँ कि भन्ने केस छ। यो कुरामा पक्कै पनि गभर्मेन्टले सेभ गर्नुपर्ने one thing. Next things, private कलेजहरूले +2 पास आउट गरिसकेपछि एक लेभलको फोरेन अब्रोड स्टडी जानको लागि स्टुडेन्टहरूलाई एउटा पुलको माध्यम बने भन्ने पनि हामीले बजारमा ब्लेम सुनिरहन्छौँ। किन स्टुडेन्टहरू यो यदा कदा रियालिटी पनि रहेला? किन त भन्दा प्राइभेट स्कुलले दिने रिजल्ट गुड हुन्छ, गुड रिजल्ट भइसकेपछि अब्रोड स्टुडेन्टको लागि त्यो बेस्ट स्टुडेन्टहरू सिलेक्सन गर्छ पक्कै उनीहरूले, र बेस्ट स्टुडेन्टको पर्सेन्टेज हेर्दा पक्कै पनि प्राइभेट कलेजबाट धेरै पर्छन्। त्यो एउटा बाटो हो। यद्यपि प्राइभेट कलेजले मात्र त्यो भूमिका खेलेको छैन। यदि नेपाल सरकारले अब्रोड स्टडीमा जाने स्टुडेन्टलाई रोक्न चाहने हो भने मन्त्रालयको एउटा सर्कुलरले एनओसी नो अब्जेक्सन लेटर, अब नेपाल सरकारले कुनै पनि स्टुडेन्टलाई अलाउड गर्दैन, अब सबै स्टुडेन्टहरू यहीँ पढ्नुपर्छ भन्ने एउटा सर्कुलर जारी गर्न सक्छ। त्यस कारणले प्राइभेट कलेजलाई ब्लेम लाउनु परेन फर्स्ट थिङ। यद्यपि त्यो ब्लेमबाट जोगिनको लागि होइन, हामीले त बेस्ट रिजल्ट दियौँ, अब्रोडका युनिभर्सिटीहरूले बेस्ट स्टुडेन्ट सिलेक्सन गर्यो, त्यसमा त हामी त प्राउड फिल गर्नुपर्छ। यद्यपि र गभर्मेन्टले कहाँनिर गर्नुपर्छ त भन्दा बेस्ट स्टुडेन्टहरू दिइरहँदा पनि प्राइभेट कलेजहरूले किन हामीले त्यो स्टुडेन्टहरूलाई यहाँ रोक्न सकेनौँ त भन्दा उनीहरूले चाहे लेभलको कोर्सेस युनिभर्सिटी अथवा गभर्मेन्टले त्यो म्यानेज गर्न सकेन होला, वान। सेकेन्ड थिङ, त्यो कोर्सेस एउटा सर्टेन अमाउन्ट तिरेर उनीहरूले त्यो इन्भेस्टमेन्ट गरिसकेपछि त्यो ग्रेजुएसन भइसकेपछि स्टुडेन्टहरूले पाउने इम्प्लोइमेन्टको अपर्च्युनिटी कम देख्यो होला, त्यस कारणले त उनीहरू अर्को कन्ट्रीमा जानको लागि बाध्य रहे।
जस्तो मैले ठ्याक्कै सरकै कुरालाई जोडेँ, विद्यार्थीहरूले आफ्नो करियरलाई सुरक्षित गर्नको लागि विद्यार्थीहरूको फरेन एजुकेसन पछिल्लो समय आकर्षण बढिरहेको छ। नेपालको शिक्षामा त्यो किन कन्भिन्स गर्न सकेन नेपालको शिक्षाले विद्यार्थीहरूको हकमा?
डेफिनेटली यो कन्भिन्स गर्ने कुरामा मैले जोड्दै थिएँ सरले, डेफिनेटली यो कुरा रह्यो। स्टुडेन्टले लगानी गरेर पढिसकेपछि उनीहरूले के चाहन्छ त भन्दा आफूले पास आउट भइसकेपछि त्यही लेभलको त्यही क्वालिटीको एउटा जब रहोस् भन्ने हो। हामीले भोलि युनिभर्सिटीबाट स्टुडेन्ट पास आउट हुन्छ र युनिभर्सिटीबाट पास आउट हुने स्टुडेन्टको यहाँ जब सेक्योर रहेन र उनीहरूले आफ्नो जब सेक्योर नहुँदा र बेटर रिजल्ट आउँदा आउँदै पनि मैले लो लेभलमा, लो पेमा, लो लेभलको जब गरिरहनुपर्छ भन्ने स्टुडेन्ट के त भन्दाखेरि मेन्टल्ली प्रिपेयर भएर यहाँ बस्न सक्दैन उनीहरूलाई। वान थिङ। नेक्स्ट थिङ, अर्को पाटो कहाँ रह्यो त भन्दाखेरि आफ्नै एउटै ब्याचमा अथवा टोल छर छिमेकको साथीभाइहरू अब्रोड गएर उनीहरूको जो प्रगति देखिरहन्छ, यद्यपि त्यहाँ जाँदाखेरि त्यहाँका नेगेटिभ पाटाहरू पनि त्यति नै छन्, त्यसलाई हामी अहिले केलाउन चाहँदैनौँ। यद्यपि त्यहाँ गएर कति दुःख गर्नुपर्छ, के गर्नुपर्छ, यहाँबाट अब्रोड जाँदैमा सबै चिज हुने चाहिँ होइन। यद्यपि नेपाली कन्सेप्टमा, नेपाली सोसाइटीमा कहाँ रह्यो त भन्दाखेरि मेरो छोरो अस्ट्रेलिया छ या युएस छ या क्यानाडा छ या युरोपको कुनै कन्ट्रीमा पढिरहेको छ भन्दाखेरि प्यारेन्ट्सहरूले सोसल गुडविल खोजिरहने र गभर्मेन्टले त्यो लेभलको कोर्स यहाँ दिन नसक्ने वान। नेक्स्ट, त्यो पास आउट भएर ग्रेजुएसन भएका स्टुडेन्टहरूलाई त्यो लेभलको जब प्लेसमेन्ट दिन नसक्नु नै विद्यार्थीको फोरेन युनिभर्सिटीहरूको आकर्षण वान। नेक्स्ट, गभर्मेन्टले के गर्यो त भन्दाखेरि एम्बेसिज थ्रुबाट इजी एसेस प्रोसिड्योरहरू बनाइदियो। किन त भन्दाखेरि एउटा कलेजले एउटा बच्चालाई इजिली तपाईँ अब्रोडमा भिजा लगाएर जान सक्ने एसेस त एउटा कलेजले अथवा एउटा परिवारले, एउटा स्टुडेन्टले गरेको कुरा त होइन नि त। अन्टिल एन्ड अनलेस एम्बेसीले भिजा नदिइकन स्टुडेन्ट अब्रोड जाँदैन। भिजा दिने प्रक्रियामा गभर्मेन्टसँगका प्रक्रिया मैले भने एनओसी पहिला मन्त्रालयले दिने हो, या नो अब्जेक्सन लेटर नदिइकन त स्टुडेन्टले आफ्नो प्रक्रिया नै अगाडि गर्दैन। त्यसपछि रह्यो उनीहरूको फर्दर टेस्टहरू, टोफेल आइएल्स गर्नुपर्ने जुन प्रक्रियाहरू छ ती उनीहरूले पास आउट गर्दाखेरि बेस्ट स्टुडेन्ट बाहिर जान्छ। यसले त गभर्मेन्टको लागि पनि सोच्नै पर्ने विषय हो। किन त भन्दा करोडौँ करोड रुपियाँ वार्षिक अरू फरेन युनिभर्सिटीहरूले लगिरहेका छन्। नेपालका कति युनिभर्सिटिजहरूले त्यो नम्बर अफ स्टुडेन्टहरू इनरोलमेन्ट गर्न सकेको छैन। यदि त्यो लेभलको क्वालिटी गभर्मेन्टले यहीँ सेभ गर्न सक्छ, इम्प्लोइमेन्ट यहीँ दिन सक्छ भन्यो भने दुई चिज रह्यो। एउटा राष्ट्रियता जोगिने कुरा रह्यो, यद्यपि बाहिर जाँदा राष्ट्रियता रहेन भन्ने पाटो होइन, यद्यपि भोलि विद्यार्थी यहीँ रहेर यहीँ पढेर यहीँ ग्रोथ हुँदा त आफ्नो देशप्रति अझ बढी माया हुन्छ, यद्यपि उनीहरू क्वालिटी मेन पावर रह्यो वान थिङ।
क्वालिटी मेन पावर रहने भयो।
अर्को कुरा त्यो करोडौँ रुपियाँ जो बाहिर जान्छ त्यो पैसा यहीँ रहँदाखेरि त इकोनोमिकल मोबिलिटी बढी हुनु भनेको त पक्कै इकोनोमिक ग्रोथ पनि हो। त्यस कारणले त्यो पोजिटिभ रूपले सरकारले हेरेर यो कुरामा सरकारले जति सक्दो छिटो यी कुरालाई म्यानेज गरेन भने हामीले पर इयर अब्रोड स्टडीमा जाने स्टुडेन्टको सङ्ख्या बढ्दो क्रममा छ र कति अभिभावकज्यूहरूले आफ्नो घर बार ऋण धन गरेर आफ्ना छोराछोरीलाई बाहिर पठाइराख्नु भएको छ। त्यो पक्कै इच्छा होइन, यद्यपि आफ्नो बालबच्चाको भविष्य सुरक्षित छ, ऊ खुसी हुन्छ भने उहाँहरूले पठाइराख्नु भएको छ। यो सबै कुरामा सरकार चनाखो हुनुपर्छ र यसको व्यवस्थापन नगरिकन पक्कै पनि यसले झन् आगामी दिनमा युनिभर्सिटी लेभलको स्टुडेन्टहरूमा इनरोलमेन्ट सङ्ख्या कम हुँदै जाने, स्किल र better skill human resource abroad जाने र हामी फेरि यहाँ देश विकासको लागि खै भनेर प्रश्न गरिरहने बाटो होला भन्ने।
जस्तो युनिभर्सिटी तहमा हुने अहिले नयाँ कोर्सहरू अगाडि आइरहेको छ। नेपालको पुरानो विश्वविद्यालय त्रिभुवन युनिभर्सिटी मार्फत पनि नयाँ नयाँ कोर्सहरू आइरहेको छ। अब यी कुराहरूले कतिको समेट्छ विद्यार्थीहरूलाई, जो चाहिँ नेपालमै पढेर नेपालमै केही गर्छु भन्ने विद्यार्थीहरूको लागि कतिको समेट्छ यी विषयहरूले?
पक्कै पनि अहिले त्रिभुवन विश्वविद्यालय लगायत अरू विश्वविद्यालयहरूले विश्व बजारमा आवश्यक डिमान्ड ह्युमन रिसोर्स अनुसारको कोर्सेसहरू मार्केटमा फ्लोर गरिराख्नु भएको छ। त्यो पोजिटिभ पार्ट हो। किन त भन्दाखेरि अहिले टेक्नोलोजीको जमाना रहिरहँदाखेरि बिआइटीका प्रोग्रामहरू आएछन्, बिएससिएससी आइटीका कुरा रह्यो, अहिले बिआइएम प्रोग्राम आयो। यी प्रोग्रामहरूले पक्कै पनि विद्यार्थीहरूलाई अझ उत्साहित बनाएको छ। र अहिले यसले के देखिरहेको छु त मैले भन्दा विद्यार्थीहरू +2 सकाइसकेपछि अब्रोड जाने स्टुडेन्टहरूले अर्को 4 वर्ष नेपालमै होल्ड रहने, त्यो कोर्सेस सकाउने र त्यो कोर्सपछि आफूले आफ्नो फ्युचर यहीँ बेटर देख्दाखेरि यहीँ रहने र भएन भने पोस्ट ग्रेजुएसन कोर्सको लागि मास्टर्स डिग्रीका लागि अब्रोड जाने तयारीमा धेरै विद्यार्थीहरू अहिले युनिभर्सिटीमा इनरोलमेन्ट भएको हामीले देख्छौँ। यस्तै अब यो युनिभर्सिटीले गरेको सकारात्मक काम हो। यस्तै प्र्याक्टिकल बेसहरू जो आवश्यक मेन पावर आवश्यक छ मार्केटको लागि, त्यो लेभलको कोर्सेसहरू थप्दै जानुपर्ने आवश्यक छ र यी कोर्सेसहरू सबै प्र्याक्टिकल बेस, रिसर्च बेस र असाइनमेन्ट बेस हामीले के गर्नुपर्छ त भन्दाखेरि त्यो लेभलमा स्टुडेन्टलाई नपढाइकन जस्ट हामीले खुइ खुइ आउने, तपाईँ पढ्ने। हिजो त तपाईँ कुनै बेला ट्रेन्ड थियो, गेस्ट पेपरका भरमा हजारौँ स्टुडेन्टहरूले युनिभर्सिटी पास गरेका हजारौँ उदाहरणहरू हामीले हेर्न सक्छौँ र त्यो ट्रेन्डलाई ब्रेक गरेर प्र्याक्टिकल बेस र असाइनमेन्ट बेसमा र स्पेसल्ली त्यो जुन एटेन्डेन्स बेस हुन्छ, यो बेसमा युनिभर्सिटीहरूले एउटा सिस्टम बनाउँदाखेरि पक्कै पनि अहिले युनिभर्सिटीले लिएका कोर्सेसहरू बेटर छन्। आगामी दिनमा विश्व बजारमा र नेपाललाई चाहिने मेन पावर उत्पादन गर्नको लागि जो human skill resource man power छ त्यो उत्पादन गर्नका लागि पक्कै पनि दिग्गज व्यक्तित्वहरूले र युनिभर्सिटीको जसले लिडिङ गर्नुभएको छ उहाँहरूले नयाँ प्रोग्रामहरू रिसर्च गरेर फ्लोर गर्दै जानुपर्छ। त्यो हुँदाखेरि पक्कै पनि एक लेभलका स्टुडेन्टहरूले अर्को 4 वर्ष यहाँ बेटर एजुकेसन खोजिरहेर बेटर लाइफ यहीँ सेभ रह्यो भने एक लेभलको स्किल ह्युमन रिसोर्स नेपालमै रहने आकलन गर्न सकिन्छ।
मैले सँगै जोडेँ, जो विद्यार्थीहरू नेपालमै अध्ययन गरेर नेपालमै केही गर्न चाहन्छ त्यस्तो विद्यार्थीहरूको लागि भेनसको सहयोगी भूमिका के के छ सर? के गर्दै आइरहनु भएको छ?
पक्कै पनि भेनसले जो एकाडेमिक प्रोग्राम दिइरहेको छ, एकाडेमिक प्रोग्राममा हामी एकाडेमिकल्ली साउन्ड इन्भाइरोमेन्ट र बेस्ट रिजल्टमा भेनस पहिलो प्रायोरिटीमै छ। यो भनिरहँदाखेरि इन्फ्रास्ट्रक्चरको कुरा रह्यो, टिचिङ फ्याकल्टिजको कुरा रह्यो, यो कुराहरू बेस्ट दिइरहँदाखेरि कसरी फेरि बेटर रिजल्ट निकाल्छ लो कस्टमा भन्ने पनि प्रश्न रहला। भेनसले कहिले पनि मोनिटरी भ्यालुलाई प्राइमेरी रूपमा हेरेन। हामीले सधैँ क्वालिटी क्वालिटी क्वालिटी, एकाडेमिक क्वालिटीलाई हामीले पहिलो प्रायोरिटी दियौँ। एकाडेमिक क्वालिटीको लागि क्वालिटी फुल टिचर्सहरूको कुरा रह्यो, लेक्चर्स प्लस बेटर इन्फ्रास्ट्रक्चर। अहिले 21औँ शताब्दी सुहाउँदो स्टुडेन्टहरू आएर कम्फर्टेबल्ली पढ्ने वातावरणले पनि म्याटर गर्छ, त्यो कुरालाई हामीले पहिलो प्रायोरिटीमा राख्यौँ। र सेकेन्ड्री पक्कै पनि कुनै पनि प्राइभेट अर्गनाइजेसनको आर्थिक स्रोत र त्यसको सञ्चालन प्रक्रिया भनेकै स्टुडेन्टले तिर्ने फी नै हो। हामीले सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई भेनसमा आइसकेपछि कुन क्षेत्र, वर्ण, धर्म, लिङ्ग कहाँबाट हुनुहुन्छ त्यो कुरालाई एउटा पाटो राखेर हामीले विद्यार्थीहरूको आर्थिक पाटोलाई कम रहँदा पनि स्कलरसिप स्किममा हामीले इनरोलमेन्ट गर्छौँ, वान थिङ। सेकेन्ड थिङ, उहाँहरू पढ्न इन्ट्रेस्टेड हुनुहुन्छ, भेनसमै आफ्नो बेटर करियर हुनुहुन्छ भने हामीले उहाँहरूलाई अरू फर्दर शीर्षकहरूमा मिलाएर पनि हामीले के गरेका छौँ त भन्दा बच्चाको इनरोलमेन्ट लिएका छौँ। यो कसरी फेरि आर्थिक पाटो कसले जोड्छ भन्दाखेरि हामीसँग केही स्कलरसिप स्किम दिने फोरेन तपाईँ इन्भेस्टर्सहरू हुनुहुन्छ, उहाँहरूले जो दाताहरू हुनुहुन्छ उहाँहरूले हामीलाई के गर्नुहुन्छ त भन्दाखेरि सर्टेन स्टुडेन्टहरूको इयरली हामीसँग यो वर्ष अलमोस्ट 50+ स्टुडेन्टलाई हामीले प्लस टूमा सर्टेन स्कलरसिपमा हामीले इनरोलमेन्ट गऱ्यौँ।
जो दाताहरू हुनुहुन्छ,
अब हामीले ब्याचलर्स प्रोग्रामका प्रत्येक प्रोग्रामहरू जो हामीसँग भएका प्रोग्रामहरूमा हामीले अलमोस्ट क्रिम कोर्सेसहरूमा अलिकति कम छ नम्बर अफ स्टुडेन्ट, 1-2 सिट्सहरू, र अरू जेनरल कोर्सेसहरूमा हामीले अलमोस्ट 20+ सिटहरूमा हामीले स्कलरसिप, कोही full scholarship, partial scholarship provide गरिरहेका छौँ। यो बाहेक स्टुडेन्टहरूलाई फर्दर जो भेनसमा रहन इन्ट्रेस्टेड स्टुडेन्टहरू हुनुहुन्छ उहाँहरूको आफ्नो एउटा स्पेसालिटी जो हुन्छ होइन, एउटा स्पोर्टम्यानसिप रहन सक्ला अथवा फरक फरक नेचरबाट आउने स्टुडेन्टहरूलाई पनि हामीले एसेम्बल गरेर उहाँहरूको एकाडेमिक करियर अगाडि बढाउँछौँ। त्यस कारणले भेनसमा कुनै पनि स्टुडेन्टहरूलाई आर्थिक रूपले, सामाजिक हिसाबले, भूगोलको हिसाबले यो टाढा छैन, किन त भन्दा हामी ट्रान्सपोर्टेसन फेसिलिटी डोर स्टेपमा पुर्याउँछौँ इभन फर ब्याचलर स्टुडेन्ट्स। त्यस कारणले के हो त भन्दा भेनसलाई स्टुडेन्टहरूले स्पेसली काठमाडौँको पूर्वी भेगमा बसोबास गर्ने विद्यार्थी भाइ बहिनीहरूले भेनसलाई आफ्नो बेस्ट एकाडेमिक इन्स्टिट्युसनको रूपमा आत्मसात गरेर हामीलाई तपाईँहरूको बेटर फ्युचर सेभ गर्ने मौका दिनको लागि म अनुरोध गर्न चाहन्छु।
कुन कुन विषय पढाइ हुन्छ ब्याचलर्समा?
हामीसँग ब्याचलरमा स्पेसल्ली बिबिएसको प्रोग्राम अनि हामीसँग बिसिए, बिएसडब्लु, बिए, बिएड यी कार्यक्रमहरू हामीसँग सञ्चालनमा छन् र यो वर्ष +2 पास हुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई यी प्रोग्राममा इनरोलमेन्ट हुनको लागि म अनुरोध गर्न चाहन्छु फर्स्ट। र यो बाहेक हामीसँग अहिले ब्याचलरमा जो इनरोलमेन्ट हुने स्टुडेन्टहरूले होइन त्यहाँ ब्याचलर मात्र रहेछ फेरि मास्टर कहाँ पढ्ने भनेर तपाईँहरूले चिन्ता लिनु पर्दैन। हामी यी सम्पूर्ण प्रोग्रामको मास्टर प्रोग्राममा हामी पाइपलाइनमा छौँ र यी प्रोग्रामहरू तपाईँहरू पास आउट हुनुभन्दा पहिल्यै नै पक्कै हामीले फेरि हाम्रो फ्लायरमा हाम्रो प्रिमिसेसभित्र हामीले ती प्रोग्रामहरू ल्याउँछौँ र आशा छ विद्यार्थी भाइ बहिनीहरूले हामीलाई यो अहिले आएका कार्यक्रमहरूमा आफू भर्ना भएर र आफ्नो टोल छर छिमेकमा +2 सकाउने आफ्ना साथीभाइहरू सबैलाई भेनसको प्रिमिसेसमा लिएर भर्ना गरेर हामीलाई तपाईँहरूको उज्जवल भविष्य सेभ गर्ने मौका दिनको लागि म अनुरोध गर्छु।
कुन कुन सिफ्टमा पढाइ हुन्छ?
हाम्रो स्पेसल्ली हाम्रो सिफ्ट मर्निङ सिफ्ट छ र हामीले बिएड चाहिँ हामीले इभिनिङ सिफ्टमा सञ्चालन गरिरहेका छौँ। बिएड बाहेक अरू सम्पूर्ण प्रोग्रामहरू हाम्रो मर्निङ सिफ्टमा हामीले सञ्चालन गरेका
जस्तो ब्याचलर्स तहको लागि नयाँ भर्नामा यहाँहरू केन्द्रित भइरहनु भएको छ, विद्यार्थीहरू पनि कलेजको विषयमा उहाँहरू केन्द्रित रहिरहनु भएको यो परिप्रेक्ष्यमा भेनसमा एउटा विद्यार्थी कसरी जोडिन सक्छ, कसरी आएर एडमिसन हुन सक्छ?
छौँ। पक्कै पनि हामीले यो भनिरहँदाखेरि भेनस प्रवृत्ति मैत्री छ पहिलो कुरा। किन त भन्दा +2 पास आउट हुने विद्यार्थी भाइ बहिनीहरू पक्कै पनि अहिले अलमोस्ट धेरै विद्यार्थीहरू टेक्नो फ्रेन्डली हुनुहुन्छ। यहाँहरूले भेनसको वेबसाइट www.venus.edu.np मा गएर सिधै यहाँहरूले आफ्नो डिटेल्स त्यहाँ अवेर गर्नुभयो भने बाँकी हाम्रो फ्रन्ट डेस्कबाट त्यो सम्पूर्ण भर्नाको प्रोसिड्योर हामी आफै त्यसपछि बच्चालाई फलो गर्छौँ। फर्स्ट थिङ। सेकेन्ड, यहाँहरू हामीसँग हाम्रो फेसबुक पेज, फेसबुक वाल र हामी त्यसमा म्यासेज सिस्टमबाट अटोमेटिक यहाँहरूले क्लिक गर्दा हामीले यहाँहरूको क्युरिजहरूलाई हामीले फुलफिलमेन्ट गर्छौँ। अर्को टेक्नो फ्रेन्डली यो पाटो रह्यो र यति गर्दा पनि रहेन, यहाँहरू नजिक हुनुहुन्छ भने यहाँहरू बिहान 7 बजेदेखि बेलुका 4 बजेसम्म हाम्रो कलेज खुला रहन्छ। इभन शनिबार पनि बिदाको टाइममा पनि हामी खुला छौँ। यहाँहरू प्रत्यक्ष कलेज प्रिमिसेसमा फ्रन्ट डेस्कमा भिजिट गरेर यहाँहरूले आफ्नो भर्ना प्रक्रिया अगाडि बढाउन सक्नुहुन्छ।
भेगी हिसाबमा भेनस नेसनल कलेज कस्तो कलेज हो र मूलत भेनसले कस्तो शिक्षा दिन चाहन्छ?
भेनसको शिक्षाको पाटोमा मैले टाइम एन्ड एगेन भनिरहेको छु, धेरै चोटि नै मैले भने हामी आर्क्स एएसके आर्क्स सिस्टममा जोडिएका छौँ। Arcs, attitude, skill and knowledge. हामीले सम्पूर्ण विद्यार्थीहरू यहाँ आइसकिसकेपछि एउटा मोरालिटी, सिभिलाइजेसन, एटिच्युड, म्यानर, पोलाइटनेस यी कुरालाई पहिलो प्रायोरिटीको साथ राख्नुपर्छ। हामीले जति भोलि ग्रेजुएसन मात्र होइन, पोस्ट ग्रेजुएसन, एमफिल, डक्टरेट गरिसके पछि पनि यी क्वालिटीहरू चाहिन्छ एउटा to be a good human. पहिलो प्रायोरिटी हामीले त्यसलाई दिइरहेका छौँ। यद्यपि युनिभर्सिटी लेभलकालाई फेरि हामीले ग्रास रुटबाट त्यो सिकाउन चाहिँ सक्दैनौँ डेफिनेटली, तर हामीले त्यो लेभलको एउटा सेफ र इन्भाइरोमेन्ट क्रिएट गर्छौँ। वान थिङ, स्किल आवश्यकता रह्यो र स्किल भनेको हामीले हेऱ्यौँ भोलि बिबिएस विद्यार्थी हामीसँग इनरोलमेन्ट भइरहँदाखेरि BBS is Venus, BBS is like BBA भनिरहेका छौँ हामीले। किन त भन्दा यद्यपि हामीसँग बिबिए प्रोग्राम नरहँदा पनि हामीले बिबिए जत्तिकै क्वालिटी बिबिएसमा दिइरहेका छौँ है भन्ने कुरा विगतमा विद्यार्थीको इनरोलमेन्टले पनि देखाइरहेको छ। हाम्रो यो एउटा पोजिटिभ पार्ट हो। हामीले असाइनमेन्टहरूदेखि लिएर सबै कुरा हामीले यद्यपि नगर्दा पनि हुन्थ्यो, तर हामीले के त भन्दा विद्यार्थीहरूको भोलि हाम्रो पास आउट स्टुडेन्टहरू इजिली जब मार्केटमा बिकुन् भन्ने हाम्रो चाहना हो। त्यसकारणले यो कुरालाई हामीले फोकस गरेका छौँ। हामीले आर्क सिस्टममा भेनसलाई अगाडि बढाएका छौँ। वान थिङ। नेक्स्ट थिङ, भेगीय हिसाबले हामीले हेर्दा स्पेसल्ली काठमाडौँको पूर्वी भेगमा रहिरहेको भौतिक पूर्वाधारको हिसाबले हामीले हेऱ्यौँ, मेन बाटोबाट जस्ट फुट स्टेपमा हामी गेटबाट भित्र छिर्छौँ। भित्रको इन्भाइरोमेन्ट भेरी पिस, जो एकदम कम्प्लिटली साइलेन्स छ, हामीले त्यो व्यवस्थापन गरेका छौँ। र अहिले अझै पनि स्टुडेन्टहरूको चाप अनुसार हामीले भौतिक पूर्वाधारमा ड्रास्टिकल चेन्ज गऱ्यौँ। हामीले अलमोस्ट अर्को 5.5 तला नयाँ बिल्डिङ म्यानेज गऱ्यौँ र यो चाहिँ पक्कै पनि विद्यार्थीहरूको चाहना, अभिभावकको साथ सहयोग र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीको साथ सहयोगले हामी अगाडि बढिरहेका छौँ र पक्कै पनि हामीले बेस्ट रिजल्ट दिन्छौँ र यो भनिरहँदा पनि मार्केटमा टेस्ट भइसकेको छ र आगामी दिनमा जो हामीसँग जोडिनुहुन्छ ती विद्यार्थी भाइ बहिनीहरू पक्कै खुसी र सन्तुष्ट हुनुहुन्छ भन्ने हाम्रो बुझाइ छ।
विद्यार्थी अभिभावक रहनको लागि यहाँहरूको गतिविधि अब के रहन्छ?
हामीले विद्यार्थी अभिभावकहरूको पहुँचमा रहनको निम्ति पक्कै पनि अहिले पब्लिसिटी महत्त्वपूर्ण कुरा हो। हामीले मिडिया थ्रु हामीले कलेजको एउटा फ्लायरहरू एड दिने कुराहरू हामी अगाडि बढिरहेका छौँ, जो हामी लोकलदेखि नेसनल लेभलका टेलिभिजन पत्र पत्रिकाहरूमा हामी अगाडि बढिरहेका छौँ। र यो सँगै हामीले अलिकति रिमोट एरियाजहरूमा हामीले हाम्रा फ्लायरहरू, ब्यानरहरू हामीले त्यसलाई अवेर गरेका छौँ। र रेगुलर टचअपमा कनेक्सनमा रहनको लागि हामीले हाम्रो 24 घन्टा हाम्रा दुईवटा हटलाइन फोनहरू हामीसँग ओपन छ। र यो सँगै हामीले जति +2 स्टुडेन्टहरू पास आउट हुनुहुन्छ उहाँहरूलाई उहाँहरूको सकेसम्म नम्बर कलेक्सन गरेर र प्यारेन्ट्सहरूलाई पनि हामीले बुझाइरहेका छौँ। किन त भन्दाखेरि तपाईँहरू होइन किन पूर्वी भेगमा रहने, हामी डाउनटाउनमै पुग्नुपर्छ भन्ने होइन, एकाडेमिक एक्सिलेन्सी र बेटर क्वालिटी एजुकेसन तपाईँले यहीँ पाउनुहुन्छ भने why to travel long distance. त्यो कारणले पनि हामीले यी कुराहरूलाई सेपिङ गरेर अभिभावक विद्यार्थीसँग हामी हाम्रो सिस्टमबाट नजिक हुने प्रयासमा छौँ। यद्यपि यो बाहेक हाम्रा अरू हाम्रो एउटा स्ट्राटेजिकल प्रोग्रामहरू छ, त्यो प्रोग्राम अन्तर्गत हामी per day, per hour, per minute, per second कनेक्सनमै छौँ सर।
कुराकानीको अन्तिममा छौँ, के भन्नुहुन्छ?
स्पेसल्ली +2 पास भएर अब आफ्नो ब्याचलरको कलेज खोज्नुभएका सम्पूर्ण +2 ग्रेजुएट स्टुडेन्टहरूलाई एकचोटि भेनसको प्रिमिसेसमा छिरेर हाम्रो भर्ना अभियानलाई यदि यहाँहरू बेटर लाग्दाखेरि हामीसँग टाइअप हुनका लागि, नहुँदा पनि एकचोटि बुझ्नको लागि भेनस प्रिमिसेसभित्र छिरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। यहाँहरू डिस्टेन्सको हिसाबले टाढा रहनुहुन्छ भने हाम्रो जुन टेक्नो फ्रेन्डली सिस्टम छ त्यो सिस्टम थ्रुबाट यहाँहरू जानुहोला, मैले यो अनुरोध गर्न चाहन्छु। र अन्तिममा यो विशेष अवसरको लागि म श्याम सर र इन्टायर केटिएम खबरलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि धन्यवाद, विशेष आभार व्यक्त गर्छौँ।
हस्, thank you Shyam sir.
Thank you sir, नमस्कार सर। केटिएम खबर डट कमको शैक्षिक विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ जोरपाटी बेसीगाउँमा रहेको भेनस नेसनल कलेज केन्द्रित कुराकानी गर्नको लागि क्याम्पस चिफ कृष्ण गौतमसँग कुराकानी गऱ्यौँ। र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट आजको शैक्षिक विशेष संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।